दिगमा चिन्ह मे बुत्त चिमन।
मकन बाछा छुसो मता। भा घो मतलब घाँस खातल कालता लोनी मात्रै।
विषय विषय आलु त।
खिचे खुब नसोके न।
आलु र अन्डा त है।
फेभरेटै हो नि यसको त।
खै म कति खेम छासो नगइन पहिलेको छ 25 रुपियाँ तुवाको पखालो
फाल्नु।
म को पनि। खोइ फ्याँकिदिउ ल।
भत्किगएछ हौ चुलाहरू पनि।
मजाले नमुची। ए म त त्यतिको हाल्नु मात्रै रहेछ भन्छु त।
सबै भत्किगएछ मेरो चौकाहरू।
मुखमा छैन पिठो भित्तातिर। आजकलको जमानामा पिठो त निकालेको हुन्छ त, पहिला भए पिठो पर्ने।
पिठो लाउन रहेछ चाहिँ के साह्रो चिच्ची हो।
हो त्यस्तो ढिका बस्छ क्या नमुचिकन चाहिँ, टिङ नफुटेको चाहिँ।
सुकिगएछ त है।
त्यो रन्केको छ अनि सुकिहाल्छ नि।
कहाँ रन्केको छ?
तातो न तातो रन्केको छ नि त, छैँ छैँ गर्दै थियो।
बाक्लो गर्दै गर्छ यहाँबाट त्यसो भए फेरि हुन्छ। अत त कति रन्केको छ भित्र।
पहिला कि माथिको नलिप्ने हो?
माथिको त छ त नि।
ए।
यति माथि।
आ बिस्तारै बिस्तारै आ गरौँ छ है। हुन्छ।
छ्या, कस्तो हो। कति साह्रो।
हुन्छ त्यत्रो त। हुन्छ त्यति राख्नु।
मासु रहेछ।
यहाँ कुलाको मासु के।
त्यही भएर त यो महँगै पर्छ त याकुला त।
मिठो मिठो लाग्छ मलाई। लौ कहाँ कहाँ मासु चाहिँ भएको थियो त। सुँगुरको मासु फल्केर हो, गरी गरेन ढल्केर हो। टक्क
ल पकायो कि के पकायो माथि? भयो भयो, पिची निस्किन्छ। एकछिन बरु थप्नुपर्छ।
कस्तो सिधै बस्दैन फेरि। सबै चिल्लो लाग्छ। ल ल ल,
पर पर छेउमा निकालेको हुन्थ्यो नि त सुरुमै। हो, भयो भयो, अब त सब बोसै बोसो निक्ल्यो होइन त।
कहिले तर अहिले नै गरेको म झाँस पो उठ्नु पऱ्यो त्यसो गरेको त। यसो गरेर गरेर मलाई सायद कस्तो कमेडी गरेको चाहिँ। रोप्नु पर्यो कि क्या आज अर्को त्यो चाइनिजको। बसेको छ मसला।
म पहिला होइन हो त्यसो राखेर होइन, कोइला लाउँथेँ, कोइलाले त्यहाँ माथि राखेर अनि तताएर अनि पिस्थेँ नि पर गरेर।
मैले त्यसो
आइडिया, सट कोइला लायो अनि टक्क तान्यो अनि टक्क पिस्यो। ल धेरै हाल्यो है पानी त, ए फुस्किसक्यो। यत्रो पानी छ अनि जाँदैन त। खोला खोज्नु जानुपर्छ लु। ए खोलाको नल्याउनु भन्छ फेरि है, मसान कि के आउँछ अरे।
खोला कहाँ त खुट्टा धुन ल्याउँछ।
बारीतिरको ल्याउनु अरे खासमा। त्यो छेउमा सायाङ्गो खेलाउने त यो पो काम लाग्यो।
खेलाउँदैन त रहेछ। नेपाली पछि त उसको मम्मीले दिन्छ।
कसले कसले
खेलाउन सानदियो यसो त म खेताला गएँ भन्दा म त छाता किन्नु सक्छु भन्नु।
पानी सुकेको छैन त्यो आगो अलिक कोइला तान नि त वर, तर पानीले मरिजान्छ फेरि त्यो कोइला।
छेउमा पाएको
अब
यहाँ त पुरा त रन्केर एकछिन पाएको छ। डर्छ फेरि यहाँ आउँछ क्या, पोल्छ र आफूले
पानी धेरै भयो हौ।
यसमा जुठारो हुन्छ।
अघि मैले खाने बेला चाहिँ नभएर पानी हेर अलिकति भएको नि फोहोर पो रहेछ।
ठिकै पाकेछ,
कुला बोसै बोसो है।
ठिकै ठिकै पाकेछ। बस्छु त हाल्यो। आमामामामामा धुवा त पुग्दैन त्यसले।
पुग्छ, त्यो चिल्लो छ नि त मासुमा, पुग्छ नि त।
डढ्ने रहेछ तेल धुवा त। हालिदिउँ हालिदिउँ। धनी हातै भाँच्यो नि बटरले धनु कम त गाह्रो पर्छ।
त्यो डारू चाहिँ डुबरको माथि राख्दा हुन्थ्यो त, अनि भुइँमै राख्यो, अब चिल्ले भयो।
भयो पुग्छ। ढकिहाल्छु। पानी भोलि अझै उमालाउनुपर्छ, किटलीमा जाँदैन फेरि।
कितली पनि पकाउनु। त्यो चाहिँ थपा खाता नि त, थोरै थपा, दाइरो थपिस्। एन्टिलाइट आयो।
टल्कियो। आलो आलै भए त अझै मिठो हुन्थ्यो होला यो है।
मिठो हुनु धेरै ठुलो जानको।
एकैचोटि हुन्छ भएपछि फेरि।
के?
ए ल्याएको छु।
ए कहाँ?
ऊ ठुट फ के जति काटे।
ए यहाँ रहेछ। ए खानुहुन्छ त्यसो?
कसको
ऊ निङ्रोमा हिजो रिता माग्ले चक्कुले काटेर
यो
मेरो त्यहाँ हिरो नि
चोखै।
के रहेछ?
त्यो चोखै छ।
के रहेछ?
चोखै छ त्यो ठुट्टा।
के रहेछ? लान्छ होला।
हालिदेऊ न।
छुरीले काटेर त्यो। ल दुई खेपको लागि एकछिनमा पनि खाइहाल्यौँ भन्नुपर्छ।
त्यो? खोइ मेरो हो कि बिर्स्यो।
त्यहाँ कता तिमीहरूका खोर्सानी दिपूले राखेको छ।
ए होला होला, हिजो बेलुका।
न मेरो हुन्छ।
चा। मरिजान्छ।
अलिक लागेन त। खटो खानु बानी भएर
अस्ति बेलुका नै खानुपर्छ नुन त खासमा बानी भयो।
खोकोना कम्ती धोनोमा।
पुरो खान्छु म त। टेस्टी हुँदैन हौ फ्राई गरे जस्तो। मासु जस्तो पनि सुँगेर त ल्याउने।
बिरालोले
मैले बोलेको र के म्याउ गरेछ।
त्यो घाउ काटेको भित्र मिठो ढुक्नु।
कालो त्यो भेडा घाउ चाहिँ थन्काइहाल्नु पर्ने।
मैले एउटा खोर्सानी फ्याँक्नु नि त।
आमा चाहेनौ
किन? ए किन न।
हो म खोज्दैन नि चोखै।
खानु न।
दिन्न नि, एकछिन एकैछिनमा पाकिहाल्छ।
छ नि थालमा, म खाइहाल्छु नि, म यतिमा। खाजा खाएर गयो आलु रहेछ।
कति छिटो भइहाल्यो नि धुनु चाहिँ, धुइहालिन्छ।
जाँदैन, मैले धोएको हातले भइहाल्छ। त्यो पछि चिनी लिएपछि साह्रो हुन्छ क्या, त्यो चिल्लो जाँदैन।
यति।
पुग्छ।